डिभी लटरी 2027 को लागि इलिजिबल कन्ट्रीमा नेपाल छ कि छैन भनेर मलाई कतिपय साथीहरूले प्रश्न गरिराख्नु भएको छ। प्रश्न किन गर्नुभएको छ म देखाउन चाहन्छु। यहाँनिर तपाईँ अनलाइनमा आएर सर्च गर्नुभयो डिभी लटरी 2027 इलिजिबल कन्ट्री भनेर भने यहाँनिर फ्रन्टमा जुन पेज देखाइरहेको छ यो पेजमा तपाईँले हेर्नुहुन्छ भने यहाँनिर तपाईँले नेपालको नाम नै भेटाउनुहुन्न। मलाई लाग्छ यसैले गर्दा कतिपय साथीहरूले मलाई प्रश्न राख्नुभएको छ कि नेपाललाई अहिले इनइलिजिबल कन्ट्रीमा राखेको त होइन भनेर, तर त्यस्तो होइन। मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर यसै विषयमा सबै जानकारी सेयर गर्नेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, डिभी लटरी 2027 को लागि इलिजिबल कन्ट्री कुन कुन रहेका छन् त्यसलाई सो गर्नको लागि मैले जस्ट युएस वेबसाइटमा भिजिट गर्न चाहन्छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ list of countries areas by region whose natives are eligible for DV 2027 भनेर यहाँनिर लिस्ट गरिएको छ। जति पनि यहाँनिर तल दिएका कन्ट्रीहरू छन् तिनी कन्ट्रीहरूबाट हामीले डिभी लटरी फर्मको लागि एप्लिकेसन दिन सक्छौँ र इनइलिजिबल कन्ट्रीको बारेमा पनि यहाँ सो गरिएको छ, म देखाउन चाहन्छु। सबभन्दा माथि अफ्रिकन कन्ट्रीहरूको कुरा गर्ने भने कुन कुन कन्ट्रीबाट अहिलेको अवस्थामा हामीले डिभी फर्म एप्लाई गर्न सकिन्छ यहाँनिर हेर्न सक्नुहुन्छ, डिटेल राखिएको छ। तपाईँले आफैले यहाँनिरबाट यो भिडियोलाई पाउज गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले यतापट्टि एसियन कन्ट्रीमा हेर्न सक्नुहुन्छ। एसियन कन्ट्रीमा हामीले खोज्नुपर्नेछ हाम्रो नेपालको नाम छ कि छैन भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ नेपाल लिस्ट गरिएको छ। भनेपछि यो पटक पनि हामीले नेपालबाट डिभी लटरी 2027 को लागि आवेदन दिन सक्छौँ। नेपाल इलिजिबल कन्ट्रीमा नै पर्छ। त्यसैले गर्दा एसियन कन्ट्रीको कुरा गर्ने भने नेपाललाई इलिजिबल कन्ट्रीमा राखेको छ। यसमा पाकिस्तान, इन्डियाहरू पर्दैनन्, बङ्गलादेश पनि पर्दैन। तपाईँले बुझ्न सक्नुहुन्छ यहाँनिर आएर पनि। जस्तै श्रीलङ्का चाहिँ रहेको छ। त्यस्तै यहाँनिर हेर्न सक्नुहुन्छ युरोपबाट जति पनि यहाँनिर कन्ट्रीहरू राखिएका छन्, लिस्ट गरिएका कन्ट्री छन्, यिनी कन्ट्रीहरूबाट पनि एप्लिकेसन दिन सकिन्छ। त्यस्तै यतापट्टि नर्थ अमेरिकाबाट हेर्न सक्नुहुन्छ, त्यस्तै तपाईँले ओसियानियाबाट पनि हेर्न सक्नुहुन्छ, यहाँनिर दिएको छ। त्यस्तै साउथ अमेरिकाबाट हेर्न सक्नुहुन्छ, सेन्ट्रल अमेरिका एन्ड क्यारिबियनबाट पनि हेर्न सक्नुहुन्छ, यहाँनिर लिस्ट गरिएको छ। अन्तिममा तपाईँले हेर्न सक्नुहुन्छ countries in this region whose native are not eligible for this year's DV program भनेको छ। यहाँनिर रहेको छ ब्राजिल, कोलम्बिया, डोमिनिकन रिपब्लिक रहेको छ, इक्वाडोर रहेको छ, इआई साल्भाडोर रहेको छ, हाइटी रहेको छ, जमैका रहेको छ, मेक्सिको रहेको छ, पेरु रहेको छ। हो, यी कन्ट्री जुन अन्तिममा दिएका छन् यी कन्ट्रीबाट अहिलेको अवस्थामा पनि डिभी फर्मको लागि एप्लिकेसन दिन भने सकिँदैन। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि डिभी लटरी 2027 को लागि कुन कुन कन्ट्री इलिजिबल कन्ट्रीमा छन् र कुन कुन कन्ट्री not eligible कन्ट्रीमा छन्। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.